भन्ने कुरा हामी देखाउन चाहन्छौँ। बुद्धिजीवीहरूलाई अवसर दिएर, वैज्ञानिकहरू जन्माएर यो देशमा रमाएर बाँच्ने हाम्रो चाहना छ। त्यस कारण कुरा के भन्नुहुन्छ भने गर्ने हो, लागू गर्नुहोस् केबिसी 3 बुँदे। लागू गर्नु भएन भने होइन, तपाईँले सोचे जस्तो हुनेवाला होइन। एमा काम माओवादीको त्यही हो, आज भएको मिल्नु खाने ल्याइदिने, यस्तो नसोच्नुहोस्। धेरै पुरानो कुरा हो, धेरै बासी कुरा हो। हामी कम्युनिस्ट आन्दोलनको ठुलो समीक्षा चाहिँ यहाँ आइपुगेका छौँ। त्यस कारण के भने आज कम्युनिस्टको रूपान्तरण हो। आज कम्युनिस्ट आन्दोलनमा चाहिएको के हो? नेपाली कम्युनिस्ट आन्दोलनको रक्षा, रूपान्तरण र सुदृढीकरण हो। जहाँ जहाँ भत्केको छ, बनेको चिजहरूलाई रक्षा गर्नुपर्छ। अघि प्रभाकर कुमारले भन्नुभयो, संविधानका पनि राम्रो कुराहरू रक्षा गर्नैपर्छ, तर संविधानको सही पनि जान्नु। संविधानमा कस्तो लेख्यो भने जसको हातमा बन्दुक छ त्यसरी चलाउनु थियो नि त। हाम्रा कानुन भिरु मान्छेहरू के भन्छन् होइन? न्यायालयका कुर्सीमा बसेका मान्छेहरूले फैसला सही गरेका छन् के भन्छ? रिटायर न्यायाधीश हामीले भन्नै पर्दैन। रिटायर प्रधान न्यायाधीशले के भन्छ भने आजको दिनमा भ्रष्टाचार केन्द्र सर्वत्र भन्छ। हामीले भन्नु परेको छ। अनि त्यस्ता कानुनबाट नेपाली जनताले न्यायको अपेक्षा गर्न सकिन्छ?